Hello, hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपालको क्रिकेटिङ सिजन सुरु भएको छ भन्नुपर्छ। दो नेपाल अवे ग्राउन्डहरूमा खेल्दैछ, ब्याक टु ब्याक क्यानाडामा आएर खेल्दैछ, त्यसपछि अमेरिकामा सिरिज रहेको छ, त्यसपछि नोभेम्बरमा त हाम्रो नेपाल प्रिमियर लिग सुरु हुनेछ। अब नेपालको cricketing season back to back म्याचेसहरू रहेको छ र हामी हाम्रो च्यानलमा उपस्थित भइसकेका छौँ सम्पूर्ण म्याचहरूको एक्सक्लुजिभ कभरेज गर्नको लागि। र आज हामी कुरा गर्दैछौँ, भर्खर मात्र क्यानाडा क्रिकेट एसोसिएसनले फुल सेड्युल पब्लिस गरिसकेको छ। विभिन्न सेड्युलहरू विभिन्न माध्यमबाट आएका थिए, तर कम्प्लिट सेड्युल टाइमसहित ग्राउन्डसहित पब्लिस गरिसकेको छ र हामी त्यो सेड्युलको बारेमा कुरा गर्नेछौँ। नेपालले के यो डब्लुसिएल 2को चार म्याचमा कति म्याच जित्न सक्छ? निकै इम्पोर्टेन्ट सिरिज रहेको छ नेपालको लागि। हामीले हेऱ्यौँ भने ओमान र क्यानाडासँगको यो सिरिज, त्यो बारेमा कुराकानी गर्नेछौँ। टी20 म्याचको बारेमा कुराकानी गर्नेछौँ। तपाईँहरू क्यानाडामा हुनुहुन्छ भने टिकट कहाँबाट काट्ने, त्यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ। Welcome everyone to our channel Cricket Sanjeev. र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि के गर्नुपर्छ? हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो सब्सक्राइब गर्नुहोला। अब डिटेलमा कुरा गरौँ। सुरुमा कुरा गरौँ यो सिरिजको बारेमा। यो ट्राई सिरिजमा क्यानाडा, ओमान, नेपाल खेल्दैछन्। सेड्युल पब्लिस भइसकेको छ। नेपालले डब्लुसिएल 2का म्याचहरू सुरुमा खेल्नेछ। 16 तारिक नेपाल र क्यानाडाको खेल हुनेछ पहिलो म्याच र उक्त म्याच क्यानाडियन समयअनुसार 10 बजे सुरु हुनेछ। नेपाल र क्यानाडाको टाइम डिफ्रेन्स हामीले हेऱ्यौँ भने 9 घन्टा 45 मिनटको रहेको छ। यो गेम हुने ग्राउन्डको र नेपालको हामी टाइम डिफ्रेन्स हेऱ्यौँ भने र नेपाली समयअनुसार 7 बजेर 45 मिनट बेलुका गेम ओडिआई म्याचहरू सुरु हुन्छन्। सबै चारवटा म्याच सेम टाइममा सुरु हुन्छन्, 10 बजे नै सुरु हुनेछन् र नेपाली टाइम अनुसार हामीले हेऱ्यौँ भने 10:04, नेपाली टाइम अनुसार 7:45 बजे सुरु हुनेछन् र नेपालले आफ्नो पहिलो म्याच खेल्नेछ क्यानाडासँग। क्यानाडाको डब्लुसिएल 2मा हामीले कुरा गऱ्यौँ भने निकै राम्रो सुरुवात गरेको थियो। 4मा 4 खेल जितेको थियो युएईमा, तर त्यसपछि भएको सिरिजमा भने उसले 4मा 4 खेलै हारेको छ। लास्ट फोर म्याच उसले हारेको छ र पोइन्ट्स टेबल हामीले हेऱ्यौँ भने पोइन्ट्स टेबलको तेस्रो स्थानमा रहेको छ। आठ खेल खेलेको छ, चार खेल जितेको छ र चार खेल हारेको छ। र ओमानको कुरा गरौँ भने ओमानलाई पनि यो सिरिज निकै महत्त्वपूर्ण किन छ, किनभने प्रिभियस सिरिजमा ओमानले पनि एक मात्र जित निकाल्न सकेको छ। एक खेल रिजल्ट भएन र दुई खेल हारेको छ। सेम विथ नेपाल। नेपालको कन्डिसन पनि त्यति राम्रो छैन। यो इयरको डब्लुसिएल 2मा हामीले हेऱ्यौँ भने पोइन्ट्स टेबलमा सातौँ स्थानमा रहेको छ। तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ पोइन्ट्स टेबल र नेपालले आफ्नो होम ग्राउन्डमा नै एक मात्र खेल जित्न सफल भएको थियो र बाँकी तीन खेल हारेको थियो। नेपाललाई यो सिरिज त्यो हिसाबले पनि निकै निकै महत्त्वपूर्ण छ, किनभने जित्नै पर्ने दबाब छ। अहिलेको डब्लुसिएल 2 निकै कम्पिटेटिभ रहेको छ। पहिला सर सेड्युलको बारेमा कुरा गरौँ। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, नेपालले दोस्रो खेल 18 तारिक खेल्नेछ ओमानसँग। त्यसै गरी तेस्रो खेल नेपालले ओडिआईतर्फ क्यानाडासँग 22 तारिक खेल्नेछ भने फेरि 24 तारिक नेपालले ओमानसँग खेल्नेछ र यो सिरिजमा नेपालले चारवटा म्याच खेल्नेछ डब्लुसिएल 2का। निकै इम्पोर्टेन्ट म्याच र नेपालले जित्नै पर्ने म्याचहरू रहेको छ। र त्यसपछि 28, 29, 30, 1, 2, 3 तारिकमा टी20 सिरिज रहेको छ। ब्याक टु ब्याक म्याचहरू रहेका छन्। नेपालको हामी कुरा गऱ्यौँ भने 28 र 29 तारिक विकेन्ड परेको छ क्यानाडामा। पक्कै पनि हामी चौरमा धेरै नेपाली फ्यानहरू देख्न सक्नेछौँ त्यो बेलामा। 28 र 29 तारिक नेपाल पहिलो म्याच क्यानाडासँग, दोस्रो गेम ओमानसँग खेल्नेछ र त्यसै गरी 1 र 2 तारिक फेरि नेपाल क्यानाडा र ओमानसँग नै खेल्नेछ र ओभरअलमा चारवटा वनडे र चारवटा टी20 म्याच यो सिरिजमा नेपालले खेल्नेछ र नेपालको लागि यो एउटा सिजन सुरु भएको छ। अहिले हामीले पनि कुरा गऱ्यौँ, नेपाली क्रिकेटको ब्याक टु ब्याक म्याचेसहरू रहेका छन्। अब नेपालले यो क्यानाडा टुरपछि अमेरिका टुर गर्नेछ, त्यहाँ पनि डब्लुसिएल 2का म्याचहरू खेल्नेछ र टी20 सिरिज पनि खेल्नेछ। त्यसपछि नेपाल प्रिमियर लिग नेपालमा नै सुरु हुनेछ र a lot of cricket activities Nepali cricket टिमको रहेको छ र हामी त्यसको कभरेज हाम्रो च्यानलमा गर्नेछौँ। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। र डब्लुसिएल 2को कुरा गरौँ भने योचोटि डब्लुसिएल 2 निकै कम्पिटेटिभ रहेको छ। हामी हेर्न सक्छौँ, आठ टिम सम्मिलित छ। नेदरल्यान्ड्स पनि डब्लुसिएल 2 खेल्न आएको छ। नेदरल्यान्ड, स्कटल्यान्ड, नामिबिया, धेरै कम्पिटेटिभ टिमहरू रहेका छन् र नेपाललाई यो डब्लुसिएल 2मा जसरी लास्ट टाइम जिम्बाब्वेमा वर्ल्ड कप क्वालिफायर खेल्न गएको थियो नेपाल, डाइरेक्ट क्वालिफाई भएर 12 खेलमा 11 खेल जितेर, त्यसरी नै योचोटि पनि वर्ल्ड कप क्वालिफायर खेल्नको लागि नेपाल यो डब्लुसिएल 2को पोइन्ट्स टेबलमा टप 4मा फिनिस हुनुपर्नेछ र नेपाल अहिले नम्बर 7मा रहेको छ र निकै कम्पिटेटिभ म्याचहरू हुनेछन् योचोटि, किनभने हामीले टिमहरू हेऱ्यौँ भने जुन हिसाबले अमेरिका क्रिकेट खेलिरहेको छ टी20 वर्ल्ड कपमा होला, त्यसलाई 50 ओभर फर्मेटमा पनि कन्भर्ट गरिरहेको छ। जुन हिसाबले नेदरल्यान्ड्स रहेको छ, स्कटल्यान्ड, नामिबिया, यी टिमहरूसँग नेपालले जित निकाल्नुपर्नेछ र टप फोरमा फिनिस हुनुपर्नेछ। र यो डब्लुसिएल टूको साइकलले नेक्स्ट जुन वर्ल्ड कप हुनेछ, 50 ओभर फर्मेटको वर्ल्ड कप 2026मा, त्यो वर्ल्ड कपको सेलेक्सनको रूपमा यो डब्लुसिएल टूको म्याचहरू रहेको छ। निकै इम्पोर्टेन्ट रहेको छ, किनभने नेपालले लास्ट टाइम ओडिआई स्ट्याटस जोगाएर क्वालिफायर पुगेर आइसिसीबाट राम्रो एमाउन्टमा फन्ड आएर र T20 world cup पनि क्वालिफाई भयो, एसिया कप पनि खेल्यो। यो इन्टरनेसनल एरिनामा नेपाली क्रिकेट ग्रो भएर नेपाली फ्यानहरू पनि बढेका छन् र इन्टरनेसनल एरिनामा नेपाली क्रिकेट चिनिएको पनि छ र नेपालमा क्रिकेट ग्रोथ पनि भएको छ। सो T20 series पनि जित्नुपर्ने छ, तर T20 series भन्दा पनि मोस्ट इम्पोर्टेन्ट पार्ट नेपालले डब्लुसिएल टूका यी चारवटा वनडेहरूमा सकेसम्म चारवटै खेलमा जित निकाल्नुपर्ने छ। र कम्पेरिटिभली क्यानाडा होम ग्राउन्डमा खेल्दैछ, नराम्रो सिरिज खेलेको छ, they wanna finish well। Oman र नेपाल नेक टु नेक कम्पिटिसन हुँदै आएको छ। हामी हेड टु हेड लगायतका अन्य कुराहरू पनि विभिन्न भिडियोहरूमा कुराकानी गर्नेछौँ, अपकमिङ भिडियोहरूमा कुराकानी गर्नेछौँ। नेपालको गेम प्लान के हुनुपर्छ, नेपालले यो सिरिजमा कसरी खेल्नुपर्छ लगायत एक्सक्लुजिभ कभरेज यो क्यानाडा सिरिजको हामी हाम्रो च्यानलमा लिएर आउनेछौँ। त्यसैले हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। र टिकटको बारेमा हामी कुरा गऱ्यौँ भने क्रिकेट क्यानाडाले एउटा लिङ्क दिएको छ, मैले डिस्क्रिप्सनमा पनि त्यो लिङ्क राखिदिएको छु। त्यहाँबाट तपाईँहरू टिकट खुल्ने बित्तिकै टिकटहरू काट्न सक्नुहुनेछ। टिकट खुलिसकेको छैन, तर यो लिङ्कमा साइन अप गरेर बस्ने भए भने तपाईँहरूलाई इमेल आउनेछ र you can just buy the ticket। र टिकटको बारेमा पनि कुरा गर्दा र let's hope यो बेला नेपालले राम्रो म्याचहरू निकाल्नेछ, राम्रो जितहरू निकाल्नेछ र डब्लुसिएल टूको पोइन्ट्स टेबलमा नेपाल अगाडि बढ्नेछ। बेस्ट नेपाली क्रिकेट टिम र हामी यो सिरिजको एक्सक्लुजिभ कभरेज, विभिन्न भिडियोहरू, तपाईँलाई धेरै सरप्राइजहरू रहेको छ यो क्यानाडा सिरिजमा। हामी तपाईँलाई exclusive video, exclusive content, exclusive एनालाइसहरू लिएर हाम्रो च्यानलमा उपस्थित हुनेछौँ। त्यसैले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। बेस्ट विसेस नेपाली क्रिकेट टिमलाई। हामी यसरी नै नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट लिएर हाम्रो च्यानलमा आउनेछौँ। आजलाई भने this much for today। See you all in tomorrow। भोलि हामी नयाँ भिडियोसहित आउनेछौँ। Bye, thanks for watching। Keep on supporting Nepali cricket। Nepali क्रिकेटलाई support गर्दै गर्नुहोला र हाम्रो च्यानललाई पनि सपोर्ट गर्न नभुल्नुहोला। र सपोर्ट गर्न के गर्नुपर्छ तपाईँहरूलाई थाहा नै छ। सपोर्ट गर्नको लागि।